आज जेठ 7 गते बिहिबारको बजार हेर्दा नि मलाई त ठ्याक्कै एउटा उखान याद आयो।
कुन उखान नि?
त्यही बिहान घाम लाग्ने अनि दिउँसो बिस्तारै कालो बादल मडारिने जस्तो के। आज बजार बन्द हुँदा नेप्से झन्डै 12 अङ्क, अझ भनौँ 12.36 अङ्कले घटेर 2742.11मा पुगेको छ।
एकदम सही एनालोजी दिनुभयो। बाहिरबाट हेर्दा त पुरै हाहाकार जस्तो देखिन्छ नि। आज 188वटा कम्पनीको मूल्य घटेको छ, जम्मा 72वटाको मात्र बढेको छ।
अनि 9वटा त स्थिरै रहे, होइन र?
हजुर, तर अचम्मको कुरा के छ भने यत्रो धेरै कम्पनी रातो हुँदा पनि कारोबार रकम हेर्ने हो भने झन्डै 4 अर्ब, सठिक रूपमा 3 अर्ब 89 करोडको भएको छ नि।
हो, त्यही त। भल्युम पनि त 89,55,000 भन्दा बढी किता सेयर किनबेच भएको छ। 44,000 भन्दा बढी ट्रान्ज्याक्सन भएको देखिन्छ।
भनेपछि यो यस्तो रातो बजारमा पनि मान्छेले यति धेरै पैसा किन खनाइरहेका छन् त भन्ने प्रश्न उठ्छ नि।
त्यही त, लगानीकर्ताहरू डराएर फालिरहेका हुन् कि सस्तोमा किन्ने अवसर खोजिरहेका हुन्? म त छक्क परे यो डाटा देखेर।
खासमा यसलाई हेर्ने दुईवटा पाटो छ। आम मानिसले यसलाई हाहाकार देख्छन्, तर अलि चतुर खेलाडीहरूले नि यसलाई ठ्याक्कै क्लियरेन्स सेल जस्तै मान्छन्।
ए, भनेपछि सस्तोमा माल उठाउने मौका।
एकदम। डराएकाहरूले बेचेको सेयर भोलिको सम्भावना देखेकाहरूले सुटुक्क उठाइरहेका हुन्छन्। यो त बजारको एउटा स्पष्ट संयन्त्र नै हो।
अनि मैले आजको क्षेत्रगत अवस्था पनि हेर्दै थिएँ कि सबै इन्डेक्सहरू नकारात्मक नै छन्। विशेष गरी होटल सूचक सबैभन्दा धेरै 0.86 प्रतिशतले घटेको छ।
हो, होटल सेक्टरमा अलि बढी नै प्रेसर देखियो आज।
तर अचम्मको कुरा नि, पुरै बजार रातो हुँदा पनि बुङ्गल BUNGALले चाहिँ 9.26 प्रतिशतको छलाङ मार्यो। टप गेनरै बन्यो नि त आज।
हो, अनि अर्कोतिर ULHC हेर्नुभयो भने करिब 15, अझ भनौँ 14.95 प्रतिशतले क्र्यास भएको छ। टप लुजर नै त्यही भयो आज त।
त्यही त नि, ULHC त्यति धेरै घट्ने अनि बुङ्गल चाहिँ उकालो लाग्ने। के यसले बजार जतिसुकै खराब भए पनि सही कम्पनी छानेर लगानी गर्दा नाफा हुन्छ भन्ने देखाउँदैन र?
पक्कै पनि देखाउँछ। यसलाई हामी क्यापिटल रोटेसन अर्थात् पुँजीको स्थानान्तरण भन्छौँ के। बजार घट्दैमा सबै पैसा बाहिरिँदैन नि त।
ए, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा सर्छ भनेको हो?
हजुर, ठ्याक्कै। ULHCमा भारी गिरावट आउनुको अर्थ त्यहाँ पहिले धेरै फुलेको मूल्यको करेक्सन भइरहेको छ, अनि त्यहाँबाट निस्किएको पैसा नयाँ अवसर खोज्दै बुङ्गल जस्ता कम्पनीमा गएर ठोकिन्छ।
वाह, कस्तो चाखलाग्दो कुरा। अनि पैसा कहाँ जाँदैछ भन्ने कुरा गर्दा आज टप टर्नओभर र भोल्युमको तथ्याङ्क झनै रोचक लाग्यो मलाई त।
त्यसमा के के देख्नुभयो त?
AKJCL को सबैभन्दा धेरै कारोबार भएको छ। झन्डै 17.7 करोड रुपियाँ माथिको टर्नओभर छ। तर भोल्युम र ट्रान्ज्याक्सनमा चाहिँ फेरि KBL अगाडि छ।
हो, KBLमा 5,16,000 भन्दा बढी किता किनबेच भएको छ आज।
अनि मैले त छक्क परेको कुरा, AKJCL को मूल्य त जम्मा 375 रुपियाँ पो छ त। के साना लगानीकर्ताहरू सस्तो पाइयो भन्दै पेनी स्टकको पछाडि कुदिरहेका हुन् त?
अब यो अलिकति मनोवैज्ञानिक कुरा पनि हो। सानो मूल्य भएको सेयर धेरै किता आउँछ भन्ने त हुन्छ नै, तर यसलाई भिडको पछाडि कुदेको मात्रै भन्न चाहिँ मिल्दैन है।
भनेपछि यसमा अरू नै केही प्राविधिक कारण पनि छ?
पक्कै छ नि। ठूला लगानीकर्ता वा संस्थाहरूलाई आफ्नो करोडौं रुपैयाँ बजारमा छिराउन वा निकाल्न लिक्विडिटी अर्थात् तरलता चाहिन्छ नि त।
ए, भनेपछि साना मूल्यका सेयरहरूमा त्यो तरलता धेरै हुने भएकाले उनीहरूले यस्ता सेयरलाई रणनीतिक हतियार बनाउँछन्।
हो त नि, साना मूल्यका कम्पनीहरूमा ठूलो भल्युममा खेल्न सजिलो हुन्छ। KBL र AKJCLमा त्यत्रो भल्युम देखिनुको मुख्य कारण त्यही तरलता नै हो।
कुरा बुझियो। भनेपछि सस्तो मूल्य भनेको साना लगानीकर्ताको लागि आकर्षण भयो अनि ठूलो लगानीकर्ताको लागि चाहिँ ठूलो पैसा खेलाउने तरलताको पोखरी पो रहेछ त।
एकदम सही विश्लेषण। बजारको सतहमा हेरेर मात्र हुँदैन, भित्रभित्रै हजारौं फरक फरक रणनीतिहरूको सङ्गम चलिरहेको हुन्छ।
साँच्चै आजको तथ्याङ्कले हामीलाई एउटा गम्भीर मोडमा ल्याएर छाडेको छ। सतहमा हेर्दा बजार ओह्रालो लागे जस्तो देखिन्छ। 188 कम्पनी घटेका छन्।
तर ठिक त्यही बेला केही सीमित कम्पनीमा लाखौं किता सेयर सुटुक्क हात बदलिरहेका छन्।
हो नि, त्यही भएर आजको लागि एउटा प्रश्न छोडेर जाउँ। के आम मानिसले आत्तिएर फालिरहेको सेयर ठूला खेलाडीहरूले भोलिको कुनै ठूलो रणनीतिको लागि जम्मा गरिरहेका त छैनन्? आगामी दिनमा बजार हेर्दा यो कुरा पक्कै मनन गर्नुपर्नेछ।